गाह्रो छ है, गाह्रो छ। राम्रोसँग हेरिदिउँ भिडियोहरू, यस्तो गाह्रो गरेर बनाउनु पर्छ। पुरा गाडिन्छ, देख्नुभयो।
गाइस, एडभेन्चर गर्नु छ भने आऊ
बाटो हेर्दा है,
सही हेर्नुहोस् होला, साह्रो पाउनाले हिँड्नुपर्छ।
यता पनि भिडै भिड छ। दा राम्रोसँग है, ए ढुङ्गा फेरि हुन्छ गाइस। सबै यो भ्यू दिनुको लागि है, यो भ्यूको लागि सबै दुःख गर्नु पर्दैछ।
गर्दै डाँडा काँडा
ओहो, यो आइपुग्यो, आइपुग्यो।
अझै पुगेको थिएन, अझै छ।
अझै अब भिड त काट्यो नि होइन त। ओए ओए ओए, दामी दामी खतरा देखिरहेको छ गाइस। आज चाहिँ हामी कहाँ गएको भन्दाखेरि यो के पो पेल्टीमारी माथि कुन भिर पो हो हामी गएको? कुन भिर पो के भन्दैछ?
तिन ताले, तिन ताले।
तिनताले। अहिले चाहिँ हामी तिनताले जाँदै गरेको यो खोलाको बाटो। अनि हेर्नुहोस् बाटोहरू यस्तो छ यो बाटो। यो अहिले चाहिँ हामी खोलै खोला आएको, भरे आउँदा चाहिँ अलिक ढिलो हुन्छ भरे भनेर अर्को बाटो आउने, त्यही भएर अहिले जाँदाखेरि अब यो लडेको होइन, कन्टेन्ट आइहाल्छ त, लडिँदैन र त। अनि हेर्नुहोस् है गाइस, बाटो यस्तो छ। यो चाहिँ कहाँ भन्दाखेरि पेल्टीमारीदेखि माथि पर्छ।
उहाँ चाहिँ हाम्रो गाइड
अनि आज चाहिँ हामी यता चाहिँ हामी तिनजना छौँ। यता मेरो दाजु हो, हाम्रो सर है, पेल्टीमारी कुन स्कुलको हो सर?
हेलो, श्री अन्त स्कुलको सर,
अनि यता पनि हाम्रो सरै हुनुहुन्छ।
हेलो,
सरको नाम
मेरो नाम चाहिँ चोलोङ लिम्बू है। म चाहिँ
तपाईँले चिन्नु पनि हुन्छ होला है, कतिजना हेर्नुहुन्छ, कतिजनाले हेर्नुहुन्छ कमेन्ट गरिदिनु सरहरू चिन्नुभयो भने।
हजुर
कमेन्ट गरिदिउँ, लाइक सब्सक्राइबहरू गरिदिनु पर्छ है।
त्यही हो, आज हामी जाँदैछौँ यो बाटो। हाम्रो गाइड चाहिँ यता सर नै हुनुहुन्छ, हामी त नयाँ हो। यता हाम्रो सर पनि यतै बस्नुहुन्छ, तर सर पनि आउनु भएको छैन त्यति साह्रो। म चाहिँ अब पुरै नयाँ भन्नु नमिल्ला, नयाँ भनौँ अब, आफू त बसाइ एक ठाउँमा हुँदैन। त्यही हो गाइस, हेर्नुहोस् ठाउँ चाहिँ दामी रहेछ, पानी दामी रहेछ, पानी है त, पानी चाहिँ खतरा चिसो रहेछ है।
पानी राम्रो छ,
यस्तो नि पानी भनेको होइन त। ल बाटो,
बाटो पनि देखाइदिएन, यस्तो अप्ठ्यारो बाटोहरू पनि, यस्तो बाटोमा जानु
बाटो चाहिँ गाह्रो छ है, गाह्रो छ। राम्रोसँग हेरिदिउँ भिडियोहरू, यस्तो गाह्रो गरेर बनाउनु पर्छ। बाटो हेर्नु सक्नुहुन्छ यस्तो छ। के पो हुँदा एउटा त्यो पहिला आउँथ्यो नि त, एउटा के पो त्यो
main versus wild.
Man versus wild, त्यस्तै छ है।
सर्भाइभल सिरिज, यो सर्भाइभल सिरिज जस्तै
यहाँ चाहिँ भाँच्छ हल्का।
यहाँ भाँचिँदै खुट्टाहरू भन्दा पनि यहीँ भाँचियो क्या।
त्यही त है। अनि गाइस यस्तो यस्तो बलुवा चाहिँ एकदम खुट्टा भाँसिन्छ है यस्तो ठाउँमा चाहिँ। मेरो पहिला यस्तो एकपल्ट चप्पल गाडेको नि त कम्मलमा।
पानी चाहिँ धेरै रहेन, त्यहाँ धारालाई खसेको मात्रै रहेछ।
छ, ठिक छ ठिक छ।
ठिकै छ।
ल गाइस हेर्नुहोस् है, यही हो झर्ना,
पानी हिँडाएर पाइप चाहिँ छ जस्तो पानी झर्दैछ यहाँ।
तर दामी रहेछ नि।
पहिला यहाँनिर ठुला ठुला हुन्छ।
नाम राख्दैछैन, नाम राखिदिनु भन्न अनि भिडियोमा।
यो चाहिँ हाम्रो पहिला गोठला आउँदा है टाइमपास गर्ने ठाउँ हो क्या। यो पहिला हामी गोठला गर्न आउँथ्यौँ है।
हजुर हजुर,
त्यतिखेर चाहिँ टक्क यहाँनिर चाहिँ तर त्यो होइन भिजे माछा पक्री खाने ठाउँ के, खाने चाहिँ होइन, अब खेल्ने ओर्ने रमाइलो गर्ने ठाउँ।
खेल्ने ठाउँ, खेल्ने ठाउँ।
हजुर यहाँ पुरै थियो, अहिले पुरिएछ होइन। यहाँ पहिला कम्मर कम्मर पानी जति हुन्थ्यो। अब यस्तो यहाँ माथिबाट फेरि माथि थुनेर पानी खाने पानीले पनि लिएको छ। यहाँ पाइप देख्न सक्नुहुन्छ हेर्नु। यही पानी खान्थ्यो पहिला पिलापिली वार्ड नम्बर 6को
हेर्नुहोस् हेर्नुहोस् है गाइस, यस्तो झर्ना चाहिँ राम्रै, तर यो के पो क्यामेरामा चाहिँ खासै ठुलो देखेको छैन, त्यति सानो पनि छैन होइन त, त्यति सानो छैन नि
मान्छेहरू।
झऱ्यो भने चाहिँ मर्छ, त्यो बित्यो हो भने।
त
सानो होइन, झऱ्यो भने चाहिँ मर्छ।
गाइस।
निकै उल्टो छ त। के पाउँ त्यो पाउँ चाहिँ ओपन पो हुन्छ, पकाउनु पाउँछ कि
अहिले चाहिँ हामी खोलै खोलाबाट जाँदैछ, यता खोलै खोलाबाट। अब माथि पुग्नु कति टाइम जस्तो लाग्छ होला हौ?
लगभग आधी घन्टा।
आधी घन्टा?
हेरौँ कति लाग्छ, जानु चेक गरेँ।
हेर्दैछौँ कति टाइम लाग्छ, ठ्याक्कै टाइम भन्नु सकिँदैन, भरे फेरि टाइममा पुगेन भने फेरि सरम पर्छ। अगाडि अगाडि बोल्नु भएन धेरै। त्यही हो गाइस, अलिकति दुःख गरे अनुसार राम्रोसँग अलिकति भ्युसहरू आएको छैन। तपाईँहरू चाहिँ कतिजना सब्सक्राइब नगरिकन भिडियो हेर्नुहुँदैछ, सब्सक्राइब नगरी हेर्नु, सब्सक्राइब गरिदिनुहोस्। अनि त्यही हो गाइस, राम्रोसँग भिडियोहरू राम्रो लाग्यो, भिडियो मन पऱ्यो सेयर गरिदिनुहोस्, भिडियो लाइक गरिदिनुहोस्, च्यानल सब्सक्राइब गरिदिनुहोस्। सपोर्ट गर्ने अहिले नै त हो। त्यही हो, यस्तो छ बाटो चाहिँ हेर्नुहोस्, दामी दामी रहेछ जे होस्।
निकै सेक्वाको बाटो छ यहाँ।
टाइम चाहिँ कति भयो, कस्तो अँध्यारो अँध्यारो भयो त।
अब यस्तै हो त, यो सनराइज पर्दैन नि त बाहिर हुन्छ।
तर दामी हो गाइस। हामी चाहिँ साँगुरो बाटो छिरे, साँगुरो बाटो दामी मजाको चिसो है हल्का।
ठाउँ ट्रेकिङको लागि त थुप्रै हुन्छ।
ट्रेकिङको लागि धेरै राम्रो हुन्छ।
सजिलो हुन्छ यो चाहिँ सजिलो ट्रेकिङ। हामी किनभने अब उकालो ओह्रालो धेरै चढ्नु पर्दैन नि त, खोलै खोला जस्तो होइन। रेस्ट गर्न पनि सजिलो हुने, घाम छैन भने।
सिनेमेटिक मजाले लामो हान्नु पऱ्यो अब चाहिँ।
होइन, पहाड भनेको नि।
आम्मा दामी रहेछ।
सुक्खा छ त अहिले।
रेनी सिजनमा पर्छ होइन,
अहिले फेरि पाउँछ भदौमा पनि हुन्छ। भदौ
मोस्टली रेनी सिजनमा पर्ने हुन्छ घाम।
I love I love I love I love to
यो ढुङ्गा आउँछ, यो ढुङ्गामा त्यता त यहाँ त सबै भत्कियो घर छ, कत्रो अग्लो देखिन्छ यो। यहाँ पुल छ।
फोकस हेर्नुहोस् है, मैले दामी ढुङ्गा पाएको छु। कस्तो ढुङ्गा यो, चिल्लो त्यहाँ चिल्लो रहेछ। दा मैले खतरा ढुङ्गा पाएँ त, ढुङ्गा दामी ढुङ्गा पाएको छु। यो नि चिल्लो हो, कति वर्ष यस्तो ढुङ्गा देख्नु पायो। अनि हामी चाहिँ अब माथि त्यो के पो तिनताले आइपुग्ने पनि लाग्यो।
यहाँ माथि लोटस फुल देख्दैन।
एक घन्टामा आएर फर्किनु पर्ने, एक घन्टामा आइपुगेको छैन।
हिँडेको एक घन्टा पनि भयो त।
अब चाहिँ पुगिन्छ होला। अनि यो खोला बाटो पऱ्यो, अलिकति बाटो लामो हुन्छ, भए फर्किँदा चाहिँ अर्को बाटो झर्ने हो उताबाट। रात पनि पर्खिँदा छिटो पनि हुन्छ त्यताबाट।
बाटो त यार राति नै बनाइहाल्छ यहाँ जाने।
अनि यहाँ अगाडि चाहिँ बाटो ब्लक रहेछ, हेर्नु सक्नुहुन्छ तपाईँहरू, हेर्नुहोस् त्यहाँ अगाडि
ठिक छ,
हाम्रो सर चाहिँ चढिसक्नुभयो माथि। यो खोलाले लिएर ब्लक गरेको है।
बाटो ब्लक भएछ नि यहाँ।
हेर्नुहोस् है गाइस, यस्तो छ है बाटो
तपाईँ चाहिँ यहाँ खिचेर भित्र यहाँ, तपाईँ यहाँ खिचेर भित्र, उता क्यामेरा
दा।
भिजेर
खिचेर।
र अब चाहिँ आइपुग्यो नै भन्दा नि हुन्छ, आइपुगेको हो। अब
अहिले माउन्टेन क्लाइम्बिङ होइन, धेर क्लाइम्बिङ गरेर देखाइदिउँ न।
त्यही
ल्यान्डस्लाइड क्लाइम्बिङ क्या।
यता यस्तो यो पहिरो गएको रहेछ ल्यान्डस्लाइड, हेर्नु सक्नुहुन्छ है गाइस। यस्तै हुन्छ यो यस्ता चुलीतिरकै चुली।
हाम्रो पौडी खेल्नु
माथि त के गर्नु भएन।
त्यही त।
गाइस यता पनि झर्ना रहेछ है, झर्ना गाइस हेर्नु सक्नुहुन्छ तपाईँहरू। यता चाहिँ झर्नै झर्ना रहेछ, वा पानी पनि दामी रहेछ। हेर्नुहोस् है गाइस, सानो तर मजाको मजा झर्ना यता यो साइडतिर।
खुट्टा भाँचिन्छ नि सब।
यहाँ त मान्छे पनि डुब्छ उतातिर, सानो सानोहरू त है, बच्चाहरू त।
तल।
उता त गहिरो गहिरो देखिरहेछ। ए है, यता डुब्छ नि त है।
ऊ झिँगे झिँगे माथि हेर्नु न, निकाल्दैन बाहिर।
अँ कुन हो त्यो झिङ्गे हो र त्यो त रहेछ त।
हजुर
पक्रियो को त?
होइन त।
ए झिँगे माछा यो हो, अलिक सानो गरिदिनु, सबै जान्छ र। हामीले यहाँ झिँगे माछा पक्रियो गाइस, हेर्नुहोस् झिँगे माछा, झिँगे माछा। ओछ्यान चल्दैछ, कता गयो, मरिगयो क्या त्यहाँ पक्रिँदा।
त्यहाँ मर्छ अर्को हो।
ओइ
अलिक
साथ बोलाउनु नि, उफ्रिँदैछ त है।
म त सक्दिनँ। ल ल
अच्छा गाइस हेर्नुहोस् है झिङ्गे माछा,
अरे दादा रे त
त्यो त पाप हुन्छ होला हौ यस्तो गर्नु।
ल अझै पानीमा
त्यति हो।
छोड्दिनँ, छोडिदिए पानीमा लगाउने हौ ठाउँ।
ओए ठुलो आयो, ठुलो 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 क्यामेरा ठुलो एकदमै। यो त कस्तो कुद्छ है यस्तो है, यति त हौ पर्छ है दाजु, बिची भन्नु आए चिप्यो त यसले त।
उयो हेर्दा बिच जस्तो हेर्दा चिप्छ नि भाइ, चिप्छ हौ।
सो छोडिदिएको है गाइस पानीमा यसलाई।
हँ
अर्को असला के माछा होला नि
असला
तपाईँ हेर्न सक्नुहुन्छ है, छोडिदिएको। बाई। लु
लु
तपाईँ आउँछ त्यो
कता गयो? यसले मलाई चिपेको छ, यसले मलाई
मम्मीको मात्रै खिचेको फोटो।
चिप्यो नि यसले मलाई। यताको खै फोटो नै खिच्नुपर्छ हौ। सो गाइस अहिले चाहिँ हामी एक तला आइपुग्यो, एक तला तिन तला जाने जाँदै जाँदै गरेको तिन तला
जाउँ यो चाहिँ थर्ड स्टेप हो क्या।
थर्ड स्टेप है।
यो खास तिन ताले भन्नु कारण तिनवटा लहरमा गएको छ नि।
यहाँ फर्स्टको चाहिँ थर्ड गन्छ हो, माथिको टपको चाहिँ वान गन्छ।
फर्स्ट भन्छ
त्यो गाइस अहिले चाहिँ हामी तिन तलाको थर्ड स्टेपमा आइपुगेको छ। थर्ड सेकेन्ड फर्स्ट हुन्छ, अनि यो थर्ड हो, अनि माथि चाहिँ फर्स्ट हो। कता पर्छ माथि? यता माथि हो।
हेर्दै जाउँ न, हेर्दै जानुपर्छ।
यसको
थाहा भएको छैन,
गाइस बाटो अब चाहिँ हल्का जङ्गल जङ्गल पस्नु पर्ने रहेछ।
भिरबाट गयो भने सुक्दै मर्छ भन्नु।
त्यही हो, अब एकछिन चाहिँ क्यामेरा बन्द हुन्छ है। गाइस तपाईँ हेर्नु सक्नुहुन्छ है, त्यति सजिलो छैन यता यहाँ आउनु लागि। बाटो यस्तो छ, यो बिचमा बाटो, अनि यता पनि भिड हो, अनि यता पनि भिड छ। सो हामी जानु यस्तो बाटो जानुपर्ने। सो अहिले हामी चाहिँ दुईपट्टि भिडको ठ्याक्कै बिचमा हो। हेर्नु सक्नुहुन्छ यस्तो पसिनै पसिना आइसक्यो। अनि त्यो बाटो अलिक बाटो गाह्रै, सोचेको अलिक बाटो गाह्रै रहेछ। यति यो my lord, कसरी चढ्नु पर्ने हो?
सरले त रोड बाटो खन्नु थाल्यो क्या, बाटो खन्नु थाल्यो क्या।
आम्मामा गाइस हेर्नुहोस् है यस्तो भिड छ।
हो कि चेक गरेको
तपाईँहरू चाहिँ यो बाटो नआउँदा हुन्छ, हेर्नुहोस्, हेर्नु सक्नुहुन्छ एकदम बाटो गाह्रो रहेछ, यस्तो भिड छ। तपाईँहरू चाहिँ अर्कै बाटो आउँदा ठिक हुन्छ, खोला बाटोबाट।
हो कि
ल भन्ने त बुद्ध
बाटो यता है, यता आउने बाटो यो नि होइन।
उकालो आउने बाटो यो राम्रो बाटो आउनु पर्ने, यो बाटो आउनु
अनि हामी अघि तलबाट के पो उताबाट आएको, यो बाटो आइपुग्थ्यो हामी।
खोलाबाट।
तपाईँहरू आउनु भने यो बाटो आउनु होला। यता बाटो एकदम खोलाबाट एकदम गाह्रो छ, हामीलाई लास्टै गाह्रो भयो। अनि अहिले चाहिँ हामी यो तिन तलेको सेकेन्ड स्टेप आइपुग्यो ठ्याक्कै। अब फर्स्ट स्टेप त्यहाँ माथि हो, त्यहाँनिर दामी भ्यूहरू देख्छ अरे। अनि त्यो तपाईँहरूलाई माथिबाट देखाउने नै छु म, दामी दामी भ्यू कस्तो कस्तो आउँछ। यस्तो यो दामी यस्तो फुल दिइरहेको। यो के हो? यो फुलेको, यो फुलेको के हो?
के भयो? पिरो
सिरो,
पिरो
सिरु, त्यो सिरु दामी फुल दिइरहेको रहेछ। गाइस बाटो यही हो, यहाँ चाहिँ दामी रहेछ। त्यो त दुःख गरेर आएको अनुसार ठाउँ चाहिँ बब्बाले यतिको। अनि त्यही हो, तपाईँहरू चाहिँ आउनु भने त्यता खोलाबाट नआइदिनु होला, यो पछाडिको बाटोबाट आउँदा राम्रो हुन्छ, सजिलो छिटो पनि हुन्छ।
बुझिनौ के भयो? अँ रिस्क छैन नि, तिन देखाइदियो राम्रो
हेर्नुहोस् है गाइस दामी आएको छ। हल्का तल त अलिक गाह्रो पनि भयो, त्यो भिडबाट आएर हो। दुईपट्टि भिड रहेछ, अनि बिचमा सानो बाटो रहेछ। त्यहाँको भिडियो गर्नु मन थियो, अब भिडियो गर्दाखेरि आफै लडिगयो भने के गर्ने। सिनेमेटिक सर्ट अब चाहिँ
अच्छा खुट्टा काट्यो
हो केले अड्केर आहा बिगाड्यो।
सिधो
एकपट्टि टेक्यो एकपट्टि तान्यो त है।
टेकेको थियो कि खुट्टा अगाडि कुद्यो क्या।
हजुर
ल निकै पो काट्दो रहेछ त बे,
पुरै खुनायो
मार नि अब
खोइ देखाउनु त।
नदेखा
यस्तै क्यामेरा पक्छ यस्तै भइहाल्छ नि त, देखाउनु परिहाल्दो रहेछ नि त।
डरले भएको छ नि।
काट्यो भने आउँदैन।
सरप्राइज।
एकछिन ल गाइस, हाम्रो दाजु चाहिँ खुट्टा काटेको छ यहाँनिर।
ए नदेख्नु
हेर्नुहोस् न गाइस, यो सिरुले काटेको यस्तो काट्छ। हेर्नुहोस् है, यो हेर्दा यस्तो भयो नि, यो गहिरो काटेको छ है। सो गाइस, यस्तो चाहिँ दामी छ यहाँबाट, यस्तो हेर्नुहोस्, यस्तो देखिरहेको छ, दामी छ। अब सनसेट हुने टाइम भयो, त्यहाँ परिदिन्छ नि त्यो तल कुन ठाउँ त्यो, कुन ठाउँ थाहा भएन, दामी देखिरहेछ।
खोला त्यो बाटो जस्तो देखेको,
हजुर, चाँचो खोला त्यो बाटो जस्तो देखेको त्यो गाइस, त्यो बाटो जस्तो देखिरहेको थियो त्यो चाँचो खोला अरे।
चाँचो खोला बाटो।
जस यहाँबाट दामी देखिरहेछ। सो गाइस, हामी चाहिँ फाइनली टपमा आइपुग्यो है। यो के पो तिन तलेको
ऊ तर त खोलामा हल्का त्यो लाइन जस्तो देखिँदैछ नि, रतो पुरो
हेर्न सक्नुहुन्छ गाइस। हामी चाहिँ सबै यो भिरबाट आएको, यो भिरबाट।
र त यो यता उताबाट आएको सेतो बाटो यताबाट छ नि चाँजो होइन, निस्केको चाहिँ यो पुल होइन।
त्यो बाटो त्यति सजिलो छैन गाइस, हेर्न सक्नुहुन्छ तपाईँहरू।
त्यहाँदेखि तल एउटा हेर्नु त यस्तो सेतो लाइन जस्तो छ नि, खोला काटेको जस्तो रुखहरूले।
सबै यो भिरबाट चढ्दै आएको हामी। हेर्नुहोस् न, भ्यू चाहिँ दामी देखिरहेछ।
हो त्यो पुल हो।
कुन पुल? माथिल्लो पुल तल्लो पुल?
यता हाम्रो दाहरू, दा दा
तल्लो पुल। तल्लो त्यो हाइवे।
हाइवे।
कस्तो रहेछ आजको
अबै साह्रै एनर्जी लस हुँदो रहेछ यार।
है?
मोटाको मान्छेहरू अलिक छ घट्नु मन छ भने चाहिँ आउँदा हुन्छ।
ल हेरौँ त, खोला पनि पुरा बाटो जस्तो देखिरहेको छ है। हाइवे बाटो चाहिँ होइन, त्यो खोला हो। अलिकति लेट आइयो र अलिक राम्रो भ्यू पाइएन होइन, होइन त उज्यालोमा टक्कसँग राम्रो चकिलो देखिन्थ्यो।
भ्यूको लागि चाहिँ राम्रो। लेट त कहाँ ठिक।
जुन चाहिँ तपाईँ रोड जस्तो देखिरहनु भएको छ त्यो चाँजो खोला हो, हेर्न सक्नुहुन्छ। यो मैले ट्रेक्सबाट गरिरहेको छु। अनि अझै उता उता सबै त्यो उता कहाँ हो कहाँ त्यो सबै हेर्न सक्नुहुन्छ तपाईँहरू गाइस।
ल आगो फुकेर धुवा उडेको कस्तो दामी बादल जस्तो देखिँदैछ हेर्नु न तल उता, यहाँनिर यहाँ बिचमा।
हो रहेछ त्यहाँ त। सो गाइस, अब चाहिँ हामी फर्किन लागेको, तपाईँ हेर्न सक्नुहुन्छ। अहिले हामी यता माथिबाट आएको, यो बाटोबाट हो, अनि यताबाट जाने हो। सो अब चाहिँ रात पनि परिसक्यो, आजको लागि यति नै हुन्छ होला सायद। अनि
Bye
दा
Bye bye everyone.
bye. Bye bye everyone.
so bye bye.